नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रेष्ठ। हामीले यो कार्यक्रम मार्फत खास गरेर विभिन्न सन्दर्भ र विभिन्न विषय र विभिन्न सवालहरू जसरी उठ्ने गर्छन्, जसरी विभिन्न प्रसङ्गहरूमा आउने गर्छन्, ती सवालहरूको जवाफ खोज्ने प्रयास गर्ने कार्यक्रम हो यो। र यो कार्यक्रममा हामीले विभिन्न विषय र प्रसङ्गलाई विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी मार्फत सवाल जवाफका रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको अर्को श्रृङ्खलामा पनि हामीले एउटा नयाँ विषयमा भन्दा पनि खास गरी अहिले अलिकति चासोको विषय पनि छ, त्यसमा पनि सबैलाई थाहा भएकै कुरा हो। खास गरी पछिल्लो समयमा जुन नेपालमा जसरी एउटा आत्महत्या अर्थात् सुसाइड चाहिँ बढिराखेको छ, यो आत्महत्या जसरी बढिरहेको छ, जुन दरमा बढिराखेको छ, आत्महत्याका कारण ज्यान गुमाउनेहरूको सङ्ख्या जसरी बढिरहेको अवस्था छ, त्यसका विषयमा धेरैले चिन्ता व्यक्त पनि गरिरहेको अवस्था छ भने यसलाई रोक्नका निम्ति के गर्न सकिन्छ र यो किन यसरी बढिराखेको छ भन्ने सन्दर्भमा पनि विभिन्न खालका छलफलहरू, चर्चाहरू भइराखेका छन्। यसै सन्दर्भमा आजको श्रृङ्खला हामी यसकै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। खास गरी यो आत्महत्या जसरी बढिराखेको छ, यो बढ्नुको कारण के हो र आत्महत्या मान्छेले किन गर्छ र यो आत्महत्यालाई रोकथाम गर्न सकिने उपायहरू के के छन्, यी र यिनै विषयहरूमा हामी आजको श्रृङ्खलामा कुराकानी गर्नेछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ डाक्टर राजन शर्मा, जो मानसिक रोग विशेषज्ञ हुनुहुन्छ र नेपाल मनोचिकित्सक सङ्घका केन्द्रीय महासचिव र नेपाल चिकित्सक सङ्घ गण्डकी शाखाका वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ, सवाल जवाफ गर्न लागिरहेका छौँ। सर्वप्रथममा कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ एकदम।
अब सुरुमै कुराकानी गरौँ होइन। अब जसरी यो आत्महत्या बढिराखेको छ नि मान्छेहरूमा, यो किन आत्महत्या गर्ने डर हेर्दाखेरि त भयङ्करै छ, एकदम डरलाग्दो छ।
हजुर हजुर। हो।
किन यसरी बढिराखेको जस्तो लाग्छ यहाँलाई?
अब सबभन्दा पहिला आत्महत्या भनेको के हो त्यसमा त्योतिर जाउँ। आत्महत्या भन्ने बित्तिकै हामीले आफैले आफैलाई एक प्रकारको हानि पुर्याएर आफ्नो जीवनलाई समाप्त गर्ने त्यो अवस्थालाई आत्महत्या भनिन्छ। अब अहिले पछिल्लो समयमा मात्रै नभएर यो अब परापूर्वकालदेखि नै आत्महत्याको अब त्यो भइरहेको अवस्था हो। र पछिल्लो समयमा विभिन्न जस्तै अब मानिसहरूमा नैराश्यता, विभिन्न प्रकारका अरू समस्याहरू, घरेलु समस्या, आर्थिक समस्या, पारिवारिक समस्या, कामकाजका समस्याहरू, विभिन्न विफल असफलता, यी सबै कारणहरू चाहिँ मुख्य कारकहरू हुन् आत्महत्याको लागि। र जीवनशैली आफूले सोचेअनुसार नहुनु र जीवनशैलीमा चाहिँ आफूले दिनचर्या कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न नसक्नु नै मुख्य आत्महत्याका कारणहरू चाहिँ हुन सक्छन्।
हजुर, भनेपछि अब विगतमा पनि आत्महत्या नहुने हुन्थ्यो होइन, तर पछिल्लो समयमा अलिकति त्यो घटनाहरू बढेको हो अथवा त्यसको सूचना अलि बढी आएको हो, के लाग्छ यहाँलाई?
यस्तो छ, अब अहिले पछिल्लो समयमा सुसाइडल रेट एकदमै बढी भएको छ होइन। जुन अब पहिला पहिला अब मिडिया कभरेजहरू यताउति त्यस्तो पनि हुँदैन थियो, थाहा पनि हुँदैन थियो। र आत्महत्यालाई जस्तै नेपालमा भन्यो भने केही वर्ष अगाडि आत्महत्याको कुनै तथ्याङ्कहरू हुँदैन थियो। जस्तै अब आत्महत्यालाई जस्तै कुनै गाउँमा एउटा आत्महत्याको घटना घट्यो भने अब आत्महत्याको जुन छ उसलाई चाहिँ सिधै अब लगेर क्रिया के अरे काजक्रियाहरूमा संलग्न हुने, जस्तै त्यो पुलिस केसहरू नगरिकन त्यस्तो चलनहरू थियो भने अब अहिले के छ भने कुनै पनि आत्महत्यालाई कानुनी तवरले त्यसलाई चाहिँ पुष्टि गरेर यो आत्महत्या नै हो भन्ने पुष्टि गरेपछि मात्रै त्यसलाई शनाखतहरू गरेर पोस्टमार्टमहरू गरेर मात्रै अब अहिले क्रियाकलापहरू गर्नु पाइने अवस्था भएको हुँदा पनि आत्महत्याको रेटहरू चाहिँ अब अलिक बढी देखिएको हुन्छ होइन। र वास्तवमा के छ भने अब अहिले यो जुन अघि मैले भने अहिले हाम्रो जीवनशैली एकदम परिवर्तित छ। अब एकदमै जीवनमा धेरै महत्त्वहरू छन्, महत्त्वाकांक्षाहरू बढी छ होइन, जुन अब कतिले परिपूर्ति गर्न सक्दैनन्। चाहना आफ्नो सफलताभन्दा बढी चाहना, आफ्नो गर्न सक्ने भन्दा बढी चाहनाहरू बढी भएको अवस्थाहरूमा पनि यस्ता प्रकारका घटनाहरू घटिरहेको अवस्था चाहिँ अहिले पछिल्लो समयमा चाहिँ त्यसलाई देख्न सकिन्छ।
हजुर, जस्तो यहाँले भने जस्तै खास गरी महत्त्वाकांक्षा होइन, विभिन्न विषयहरूमा एक खालको नैराश्यता र एक खालको भनौँ न असफल भइसके पछाडि जुन तहमा पुग्छ व्यक्ति, त्यो हिसाबले पनि आत्महत्यातिर बढी त्यतातिर डोरिने एउटा सम्भावना र त्यो खालको चाहिँ पनि देखिया छ। यसमा पनि ठ्याक्कै एउटा मान्छे होइन जो चाहिँ एउटा कुनै क्षेत्रमा कुनै विषयमा असफल होला अथवा एउटा निराश हुने तहसम्म पुग्दाखेरि ठ्याक्कै म आत्महत्या नै गर्छु, म अब बाँचेको कुनै अर्थ छैन भन्ने तहसम्म खास कसरी पुग्छ मान्छे?
अब के छ भने जस्तै एकदमै यो एकदम राम्रो प्रश्न सोध्नुभयो हजुरले। के छ भने कुनै पनि मानिस आत्महत्या गर्नको लागि उसले आज बिहान जस्तै भरे बेलुका सुतेर बिहान उठेर उसको दिमागमा आत्महत्याको सोचाइ आउँदैन, त्यो एकदम एकदम धेरै कम हुन्छ। र आत्महत्याको समस्या कस्तो हुन्छ भने आत्महत्या उसले केही समयदेखि नै, केही अगाडिदेखि नै उसले आत्महत्याको प्रयासहरू गरिरहेको हुन्छ, उसको मनमा ती सोचहरू आइराखेको हुन्छ र उसले कतिपय कुराहरू व्यक्त गरेको हुन्छ नजिकका साथीहरू, परिवारका सदस्यहरू, साथीभाइ, काममा साथीभाइहरूलाई विभिन्न कुनै न कुनै प्रकारको सङ्केतहरू गरिराखेको हुन्छ। जस्तै काममा चाहिँ उसले काममा त्यति राम्रो ध्यान दिएको हुँदैन, कामहरू राम्ररी सम्पादन गर्न सकेको हुँदैन र उसले चाहिँ आफ्नो जीवनको बारेमा बाँचेर काम छैन अथवा यस्ता प्रकारका विभिन्न मैले केही गर्न सकिनँ, मैले परिवारलाई केही गर्न सकिनँ, साथीहरूले यस्तो गरिसके, सँगै पढेका साथीहरू यस्तो भए उस्तो भए, यस्ता प्रकारका विभिन्न उसले कुनै न कुनै प्रकारका कुराहरू उसले व्यक्त गरेको अवस्था चाहिँ रहन्छ। र एकैचोटि जस्तै उसको मनमा आत्महत्याको आउने प्रयास आउने भने धेरै एकदमै कम हुन्छ।
भनेपछि चाहिँ त्यसका पनि लक्षणहरू छन् होइन, केही लक्षणहरू पहिले थाहा हुन्छ।
हजुर हजुर,
भनेपछि एक प्रकारले यसलाई चाहिँ एउटा खालको रोग होइन, रोगको रूपमा पनि लिन सकिन्छ।
यो एक प्रकारको यो मानसिक रोग नै हो। हजुर,
हजुर, जस्तो एउटा यहाँ मानसिक रोग विशेषज्ञ पनि हुनुहुन्छ, आत्महत्या लगायत यो एउटा मानसिक रोगभित्रको पनि होइन यो अलिकति प्रमुख चुनौती पनि जस्तो पनि बनिराखेको छ। यो लगायतका मान्छेलाई यो मानसिक रोग लाग्दाखेरि क्या मान्छेलाई धेरै पनि थाहा नहुनु पनि सक्छ, मलाई मानसिक रोग छ छैन, अथवा धेरै जसोले चाहिँ शारीरिक रूपमा अरू अङ्ग प्रत्यङ्गहरू चाहिँ स्वस्थ भएपछि भइहाल्यो अथवा म ठिक छु भन्ने खालको हुनसक्छ, धेरैलाई त्यो लाग्छ पनि स्वाभाविक रूपमा। र मानसिक रोगलाई र मानसिक समस्यालाई धेरैले त्यति गम्भीर रूपमा नलिएको पनि देखिन्छ। के लाग्छ यहाँलाई ठ्याक्कै आत्महत्या जस्तो लगायतका अन्य मानसिक समस्याहरू चाहिँ खास चाहिँ कसरी छुट्याउने, खासै ठ्याक्कै यो समस्या छ है भनेर चाहिँ त्यसलाई चिन्ने अथवा त्यसलाई पहिचान गर्न चाहिँ कसरी सकिन्छ?
मानसिक रोग धेरै प्रकारका हुन्छन् होइन। अब के छ भने जस्तै आत्महत्यासँग सम्बन्धित मानसिक रोगहरूको बारेमा म अलिकति चर्चा गर्न चाहन्छु। जस्तै कस्ता मानसिक रोग भएका मानिसहरूले आत्महत्या गर्न सक्छन् भन्ने कुरा, जस्तै नैराश्यता, डिप्रेसन, जुन चाहिँ नैराश्यता छ भने कुनै कामहरू गर्न त्यति मन नलाग्ने, पहिला चाहिँ कुन त्यही कुराहरूले एकदम मनोरञ्जन आउँथ्यो भने अहिले ती कुराहरूमा मनोरञ्जन नआउने, रिस उठ्ने, झर्को लाग्ने, निद्रा राम्रो नपर्ने, खालि चाहिँ अब सोचाइहरू मात्रै अब नकारात्मक सोचाइहरू उत्पन्न हुने होइन, आफ्नो जीवनप्रति चाहिँ घृणा उत्पन्न हुने, आफैलाई केही गर्न सकिनँ होइन, जस्तो त्यस्तो प्रकारका समस्याहरू आउने। एउटा चाहिँ यो चाहिँ भयो तपाईँको नैराश्यता। र अर्को के हुन्छ भने हामी बाइपोलर एफेक्टिभ डिसअर्डर भन्छौँ। त्यो चाहिँ कस्तो हुन्छ भने यो डिप्रेसन जुन यो उदासीनता र एक प्रकारको पागलपनको मिश्रण हो र त्यस्तो समस्या भएका मानिसहरूमा पनि यो आत्महत्याको प्रयास गर्ने सम्भावना बढी हुन्छ। त्यस्ता मानिसहरू कस्तो हुन्छन् भने कहिले अब केही समय उदासीनता भएर बसेका हुन्छन् भने केही समय एकदमै उनीहरू फुर्तिलो हुने, एकदम आँटिलो हुने, जे पनि गर्न सक्छु जस्तो हुने, कुनै रिस्क बिहेभियरहरू गर्न सक्ने होइन, उनीहरूलाई जोखिमपूर्ण कुराहरूमा त्यति ध्यान जाँदैन, उनीहरूलाई जोखिम लाग्दैन कुनै पनि कुराहरू गर्नको लागि। त्यस्तो प्रकारका मुड, उनीहरूको मुड के हुन्छ भने एकदमै स्विङ हुन्छ, उनीहरूको मन धेरै चञ्चल रहन्छ, एकैछिनमा चाँडै चाँडै उनीहरूको मन चाहिँ परिवर्तन हुन्छ। त्यस्ता प्रकारका मानिसहरू पनि आत्महत्याप्रति बढी लक्षित हुन्छन्, गर्न सक्ने सम्भावना बढी हुन्छ। सिजोफ्रेनिया भन्ने समस्याहरू हुन्छ, जुनमा चाहिँ कस्तो हुन्छ भने हामीले नदेखेका कुराहरू देख्ने, हामीले नसुनेका कुराहरू सुन्ने, उनीहरूलाई एउटा एक प्रकारको भ्रममा उनीहरू बाँचिरहेका हुन्छन्, उनीहरू अरूप्रति सशङ्कित हुन्छन् होइन, अरूले मलाई हानि गर्दैछन् अथवा चाहिँ अरूले मेरो बारेमा कुरा काटिरहेछन् मेरो चाहिँ भन्ने त्यस्ता प्रकारका शङ्का उपशङ्का नै उनीहरूको मुख्य लक्षणहरू हुन्छन्। भने त्यस्ता प्रकारका मानिसहरूमा पनि आत्महत्याको सम्भावना बढी हुन्छ। र विभिन्न प्रकारका लागु पदार्थ दुर्व्यसनीहरू, मुख्यतया चाहिँ रक्सी, गाँजा, चरेस यस्ता प्रकारका लागु पदार्थ दुर्व्यसनीहरूमा पनि आत्महत्या गर्ने सम्भावना एकदम बढिरहन्छ।
हजुर, यसमा चाहिँ यहाँले भने जस्तै यो जुन कारणहरू र लक्षणहरू कुरा गर्दाखेरि चाहिँ अब अर्को कुरा भने खास गरी एउटा आन्तरिक रूपमा आफूमा भएको एउटा समस्याको कारणले हुने भइहाल्यो, त्यसमा पनि अझ बाह्य तत्त्व भनौँ न एउटा होइन, अब एक्सटर्नल फ्याक्टरको चाहिँ कति यसमा चाहिँ प्रभाव रहन्छ यसमा चाहिँ खासमा,
अब एक्सटर्नल फ्याक्टर भन्नाले कस्तो भने जस्तै हामीले, हजुर, जस्तै हामीले केलाई लिन सक्छौँ भने जस्तै काममा, जस्तै भनौँ काममा कुनै मानिस काममा चाहिँ गइरहेछ र काममा चाहिँ उसले आफूले सकेको कामहरू गर्न सकिराखेको छैन र ऊभन्दा माथिका आफ्ना चाहिँ भनौँ न सहकर्मीहरूले उसले भन्दा राम्रो कामहरू गर्न सक्यो र उसले ती सम्पादन गर्न सकेन, उसको मूल्याङ्कन कम भयो अथवा चाहिँ माथि उच्च प्रशासनहरूबाट चाहिँ केही दबाबहरू आयो राम्रो गर्नको लागि अथवा चाहिँ राम्रो गरोस् भन्नको लागि केही सुझावहरू हैन, केही त्यस्तोहरूलाई त्यस्तो अवस्थामा पनि कहिलेकाहीँ मानिसहरूमा चाहिँ नैराश्यताहरू उत्पन्न हुने र विभिन्न प्रकारका अन्य समस्याहरू उत्पन्न हुने कारणले पनि आत्महत्याका प्रयासहरू त्यस्तोहरू रहन सक्छन्।
जस्तै अरूका कारणले हुनसक्छ होइन?
यी बाहिरी तत्त्वहरू भए। र अब जस्तै के छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै ठाउँमा जाँदा कुनै कुराहरू देख्दा भोग्दा सुन्दा हैन र केही कुराहरूले कसै कसैलाई प्रभाव पार्न सक्छ। जस्तै आफ्नो नजिकका मानिसहरूको अचानक मृत्यु भएको खबर सुन्यो, मृत्यु भएको देखियो, कुनै घटनाक्रमहरू देखियो भने त्यस्ता घटनाक्रम, त्यस्ता समाचारहरू, त्यस्ता कुराहरूले केही केही मानिसहरूमा चाहिँ आत्महत्याको प्रयास अथवा चाहिँ आत्महत्याको सोचहरू चाहिँ उत्पन्न हुन सक्छ।
भनेपछि चाहिँ आत्महत्या खास गरिकन जसरी नेपालमा अलि बढिराखेको छ र केही केही आत्महत्याको कारणले गर्दाखेरि के के एकदमै चर्चाको रूपमा पनि आउने गरेका छन् होइन, के ठुलै मान्छेहरू अथवा ठुलै ओहदामा पुगेका व्यक्तिहरूले पनि आत्महत्या गरेका हामीले धेरै समाचारहरू थाहा पाइसकेका छौँ, ती समाचारहरू हामीले पढिसकेका छौँ, सुनिसकेका छौँ।
हजुर।
अब यसमा चाहिँ खास गरी यसको कारण, यसको लक्षणहरू होइन को कुरा बारेमा पनि भइसक्यो। अब ठ्याक्कै यसलाई रोक्न सक्ने सम्भावना र यसलाई चाहिँ रोक्ने उपायहरू चाहिँ खास के हुन सक्छन्?
अब यस के छ भने यसका हामीसँग रोक्ने उपायहरू धेरै छन् होइन। सबैभन्दा पहिला त ती मानिसहरू आत्महत्या गर्न सक्ने मानिसहरू सम्भावित मान्छेहरूको पहिचान आवश्यकता छ र ती पहिचान आवश्यकता गर्ने सबभन्दा पहिला घर परिवारले नै हो। घर परिवारहरूबाट नै यो सुरुवात गर्नुपर्छ। जस्तै मानिसहरू नैराश्यता हो सबभन्दा भनौँ न, अथवा चाहिँ रक्सी खाने मानिसहरू जुन परिवारका सदस्यहरू छन् उहाँहरूसँग चाहिँ राम्रो व्यवहारहरू गर्ने, उहाँको समस्याहरूको पहिचान गर्ने होइन, उहाँहरूलाई गाली गलोच भन्दा पनि समस्या के छ त त्यसलाई कसरी समाधान गर्न सकिन्छ, समाजले, परिवारले, साथीभाइले सबैको त्यत्तिकै उत्तरदायित्व हुन्छ होइन। जस्तै अब हामीहरू कहाँ के छ भने जस्तै म एउटा मानसिक रोग विशेषज्ञको हिसाबले म कहाँ धेरै मानसिक रोगीहरू आउनुहुन्छ जसमा चाहिँ धेरै सुसाइडल थट्सहरू हुन्छन् कि उहाँहरूको लक्षण अब मर्न पाए हुन्थ्यो म, र कतिले चाहिँ मर्ने प्रयास पनि गरिसकेका हुन्छन् होइन, जुन कुरा आफ्नो परिवारका सदस्यहरूलाई पनि थाहा हुँदैन होइन कि उहाँहरूले परिवारको सदस्यले आफ्नो एकजना परिवारको सदस्यले आत्महत्याको प्रयास गरिसकेको छ भन्ने कुरा पनि थाहा हुँदैन होइन। भनेपछि र त्यस्ता कुराहरू उहाँहरूले हामीहरूकोमा आएर व्यक्त गर्नुहुन्छ र हामीले यो कुराहरू विभिन्न तरिकाबाट उहाँको परिवारका सदस्यहरूलाई र यो कुराहरू हामी व्यक्त गर्छौँ हो। यो उहाँहरूलाई पनि अनौठो लाग्छ। भनेपछि कस्तो छ भने हाम्रो समाजमा एउटा मानिसले घर परिवारमै त्यस्तो घटनाहरू घट्दा पनि हामीलाई थाहा हुँदैन, वास्ता हुँदैन होइन। भनेपछि यो कुराहरू चाहिँ के छ भने हामीले जहिले पनि मानसिक रोगीलाई एकदम सौहार्दपूर्ण वातावरण घरमा प्रदान गरेर उसलाई औषधिको उपचार अथवा चाहिँ अन्य परामर्शहरूको माध्यमबाट कसरी हुन्छ उसलाई चाहिँ निको बनाउनेतिर हामी लाग्नुपर्छ। अब हामी कहाँ आउने बिरामीहरू जस्तै कति परिवारका सदस्यहरू नै उहाँहरूलाई थाहा हुँदैन, ज्ञान पनि हुँदैन र उहाँलाई एउटा डर त्रास हुन्छ सधैँ कि मेरो बिरामीले, मेरो चाहिँ भाइले, दाइले, छोराले मानसिक रोगको औषधि खानु पर्यो भने उसको जिन्दगी बर्बाद हुन्छ हो, उसलाई चाहिँ सबैले चाहिँ नराम्रो मान्छे सोच्छन् भन्छन् भन्ने एउटा उहाँहरूलाई डर त्रास हुन्छ र उहाँहरूकै कारणले कति घर परिवारकै कारणले कतिले आत्महत्या गरेको मैले प्रत्यक्ष देखेको छु होइन, बुझ्नुभयो नि, भोगेको छु मैले यस्ता समस्याहरू कि औषधि नखुवाएर। म कहाँ धेरै केही उदाहरणहरू छन्, धेरैभन्दा पनि केही उदाहरणहरू मसँग त्यस्ता छन् कि परिवारका सदस्यले औषधि नखुवाउन नमान्दा र औषधि नखाँदाखेरि त्यस्ता घटनाहरू घटेका धेरै छन्। कतिको कति मृत्युको मुखमै पुग्यो भने कतिले पटक पटक प्रयास गरे होइन। भनेपछि यस्तो अवस्था हामीहरूकोमा छ र कुनै पनि मानसिक रोगीलाई औषधि सेवन गर्नबाट वञ्चित गराउनु हुँदैन। र कति हामीले के छ भने बिरामीले आफैले खान्छु भन्दा पनि परिवारका सदस्यहरूले खानाबाट वञ्चित गर्छन् होइन। भनेपछि यस्तो अवस्था हामीहरूमा चाहिँ त्यो प्रकारको एउटा ज्ञान जुन हुन्छ नि अज्ञानताको कारणले गर्दा उत्पन्न भएका समस्या हुन् यो चाहिँ।
जस्तो यहाँले भने जस्तो यहाँसँग आइपुग्ने बिरामीहरू खास गरिकन चाहिँ आफै आउँछन् अथवा कसैले लिएर आउने त्यस्तो के छ, त्यो हेर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ अहिलेसम्म चाहिँ?
अब अहिले पछिल्लो समयमा चाहिँ हामी कहाँ अहिले बिरामीको मात्राहरू धेरै राम्रो छ होइन। जस्तै एक त मानिसहरूमा मानसिक रोग विशेषज्ञमा जाने भनेपछि उहाँहरूलाई एक प्रकारको डर पैदा हुन्छ पहिलेदेखि नै होइन, सकभर उहाँहरू आउन नपऱ्यो हुन्थ्यो भन्ने हुन्छ। त्यो राम्रो पनि हो कि कसैलाई अब कुनै पनि प्रकारको रोग नलागोस्, तर रोग लागिसकेपछि त आउनु त आवश्यकता छ। र हामीहरू कहाँ आउनुभन्दा अगाडि पनि धेरै मानिसहरू विभिन्न प्रकारका अन्य विशेषज्ञहरूकोमा गएर धेरै जाँचहरू गरेर धेरै कुराहरू गरेर कन्फर्म भएर अथवा चाहिँ चित्त नबुझेर अन्य परिवारका सदस्यहरू अरू कतैबाट सुनेर हो विभिन्न अब तपाईँहरू जस्तो मिडिया मार्फतहरूबाट चाहिँ यस्तो समस्या भयो भने चाहिँ यो मानसिक रोगी रहेछ भन्ने जानेर बुझेर आउनेहरू अहिले हामीहरूमा प्रशस्तै छन्। र पछिल्लो समयमा अलिकति यो अवेरनेसहरू बढेको छ। विभिन्न सञ्जाल अब सामाजिक सञ्जालहरू छन्, त्यसको आफ्नै छ, नकारात्मक सकारात्मक सबै पाटो छन्, तर जे होस् त्यसले धेरै मद्दत चाहिँ गरेको छ बिरामीहरूमा। र बिमारीहरू अहिले आफै पनि हामीहरूकोमा लाज नमानिकन सङ्कोच नमानिकन उहाँहरू आउनुहुन्छ।
भनेपछि सचेतना बढेको छ, त्यस हिसाबले पनि अहिले बिस्तारै मैले चाहिँ चेकअप गराउनुपर्छ र मैले यसको उपचार गर्नुपर्छ भन्ने एउटा मान्यता बढ्दै गइराखेको छ।
हजुर हजुर हजुर।
हजुर, यसमा यहाँले भने जस्तो सामाजिक सञ्जाल लगायतका एउटा अर्को फ्याक्टरको कुरा गर्दाखेरि के यो जसरी आत्महत्याको कुरादेखि लिएर अथवा मानसिक रोगमै बढाउने कुरामा पनि यो प्रविधिको चाहिँ कतिको प्रभाव हुन्छ यसमा चाहिँ खासमा?
अब यसमा मैले के भन्छु भने जस्तै प्रविधि, अब हामीले कुरा गर्दा प्रविधिका सकारात्मक र नकारात्मक दुवै पक्षहरू छन् होइन। प्रविधिले अब जस्तै विभिन्न देशहरूमा कस्तो भने विकसित देशहरूमा कतिपयमा चाहिँ प्रविधिलाई नै दोषी पनि ठहर्याउँछन्। जस्तै कतिपय देशहरूमा जस्तै यो सुसाइडका समाचारहरूलाई प्रत्यक्ष जस्तै भनौँ न त्यो हेडलाइन के भन्छ हेडलाइनहरूमा चाहिँ उ गर्नु पाइँदैन र सुसाइडका ती फोटोहरू तस्बिरहरू चाहिँ छाप्न पाइँदैन र ती समाचारहरूलाई चाहिँ जस्तै आत्महत्या भन्दा पनि उहाँहरूको त्यस्तै प्रकारका वर्डहरू युज गरेर अन्य अन्य युजहरू चाहिँ वर्डहरू चाहिँ युज गरेर र मात्रै समाचारहरू प्रसारण गर्न पाइने त्यस्तो प्रकारका उहरू छन्। र त्यस्ता देशहरूमा जस्तै अब स्ट्याटिस्टिक्सहरूले अब अलिकति देखाएको पनि छ, त्यस्तो नगर्दाखेरि सुसाइडलको मात्राहरू चाहिँ केही कम भयो भन्ने होइन। जस्तै यसमा के छ भने जस्तै मैले भन्न खोजेको सुसाइड कस्तो भने जस्तै यो कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तै कुनै एउटा नजिकको मान्छेले सुसाइड गर्यो भने उसका नजिकका जसले प्रत्यक्ष रूपमा संलग्न रहेको मान्छे हुन्छ उसले पनि आत्महत्या गर्ने सम्भावना धेरै हुन्छ, धेरै बढेर जान्छ। अथवा चाहिँ उसलाई फलो गर्ने जस्तै अब यो के अरे अमेरिकन एक्ट्रेस हुनुहुन्थ्यो एकजना मार्लिन मोन्रो भन्ने, उहाँको चाहिँ मृत्यु भएपछि लगभग संसारभरिमा 15-20 जनाले आत्महत्या गरे। यो त अब भनौँ न त्यो थाहा पाएपछिको कुरा भयो होइन भनेपछि। र यस्तै अब जस्तै एउटा सिङ्गर हुनुहुन्छ कर्ट कोबेन भन्ने निर्वाणा ब्यान्डको, उहाँले आत्महत्या गर्दाखेरि अथवा चाहिँ उहाँको मृत्युको चाहिँ हुँदाखेरि उहाँको अब हत्या उहाँको चाहिँ जुन मृत्यु रहस्यमय मृत्यु भयो, तर कतिले अब त्यसलाई आत्महत्याकै रूपमा लियो र त्यसमा के भयो उहाँको मृत्युपछि पनि के भयो त यङ जेनेरेसनहरूमा चाहिँ 15 वर्षदेखि 30 वर्षसम्मका युवाहरूले धेरैले आत्महत्या गरे। हप्ता 10 दिनभित्रमा चाहिँ धेरैले उहाँलाई फलो गरे भनौँ न। यस्तो प्रकारका नकारात्मक प्रभावहरू पनि पर्न जान्छ भने मिडियाले धेरै कुराहरू चाहिँ के त फेरि फैलाएको पनि छ, राम्रो कुराहरू गरेको छ। जस्तै अब अघि मैले भने जस्तै हामीलाई धेरै बिरामीहरू मिडियाको माध्यमबाट हामीहरू कहाँ आउँछन् होइन, उहाँहरूले हेर्नुहुन्छ बुझ्नुहुन्छ, त्यसपछि हामी कहाँ आउनुहुन्छ भनेपछि यो त सकारात्मक बाटोहरू भइहाल्यो होइन।
हजुर हजुर
यसमा सकारात्मक नकारात्मक मलाई जहाँसम्म लाग्छ सबै कुरामा चाहिँ त्यो छ, हामीले सकारात्मक पक्षलाई चाहिँ बढी ध्यान दिनुपर्छ।
हजुर। जस्तो हामीले पनि सामान्यतया होइन मिडियामा चाहिँ यो आत्महत्याका कुराहरूलाई चाहिँ यो समाचारको रूपमा बढी यसलाई फोकस नगर्ने, प्राथमिकता नदिने र त्यो कस्तो खालको र कस्तो प्रकृतिको छ त्यसमा त्यसका आधारमा चाहिँ गर्ने भन्ने नै हुन्छ होइन। प्रायः समाचार हामी प्रसारण गर्दैनौँ पनि।
हजुर, समाज त्यस्तो गर्दा राम्रो। अनि कस्तो हुन्छ भने जस्तै हामीले समाचारमा मानिसले भनौँ न कुनै एउटा नयाँ तरिका अपनाए आत्महत्या गर्नलाई भनेपछि त्यसको सिको गर्छन् कति मानिसहरूले। भनेपछि यस्ता प्रकारका कुराहरूलाई चाहिँ विकसित देशहरूमा जस्तै आत्महत्या गर्यो ठिक छ, तर उहाँले यो माध्यमबाट आत्महत्या गर्यो भनेर चाहिँ त्यस्ता प्रकारको समाचारहरू चाहिँ प्रसारण गरिँदैन, बुझ्नुभयो नि त्यो।
हजुर, भनेपछि त्यसले निरुत्साहित गर्ला भन्दा झन् उत्प्रेरित गर्यो त्यसले।
हजुर, त्यस्तो हजुर उत्प्रेरित गर्ने चाहिँ त्यस्तो प्रकारको हुन्छ।
हजुर
अब विदेशमा कस्तो छ भने जस्तै विकसित देशहरूमा गनसट के अरे गनले हानेर आफूले आफूले सुट गरेर चाहिँ आत्महत्या गर्ने प्रथा बढी छ विकसित देशहरूमा, त्यहाँ गनहरू आफैले राख्न पाइन्छ भने हाम्रो नेपाल जस्तो अविकसित देशहरू अथवा चाहिँ विकासोन्मुख देशहरूमा चाहिँ बढी ह्याङ्गिङ अनि त्यसपछि चाहिँ तपाईँको विष सेवन गर्ने यो चाहिँ मुख्य माध्यमहरू भए, आत्महत्याको माध्यमहरू भए।
आत्महत्याको माध्यम चाहिँ। हजुर, यसमा नि डाक्टर साहब, जस्तो अब धेरैले आत्महत्या गर्दाखेरि चाहिँ अब कतिपय मान्छेले विश्वास नगरी यसले आत्महत्या गरेको होइन, त्यसलाई हत्याको रूपमा पनि त्यसलाई लिने गरिन्छ भनौँ न एक हिसाबले। त्यसलाई पोस्टमार्टम गरिसकेपछि एक खालको रिपोर्ट आउँछ, रिपोर्टका आधारमा पनि कतिपय हामी छुट्याउँछौँ होइन, के गरेको भन्ने कुरा अथवा कसरी मृत्यु भयो भन्ने कुरा।
हजुर,
ठ्याक्कै यो आत्महत्या हो या होइन भन्ने चाहिँ छुट्याउन सकिने आधार के हुन्छ खास यो मृत्यु जब भइसके पछाडि चाहिँ?
अब मैले एउटा मानसिक रोग विशेषज्ञको हिसाबले होइन, अब जस्तै धेरै जस्तो आत्महत्याका मानिसहरूले पहिला आत्महत्याका प्रयासहरू गरिसकेका पनि हुन्छन् हो, पहिला एक दुई पटकका प्रयासहरू पहिला असफलता प्रयासहरू भइसकेको हुन्छ एउटा कुरा। अर्को कुरा के छ भने उसमा कुनै न कुनै प्रकारको मानसिक समस्याहरू उत्पन्न भएका हुन्छन्, जस्तै लामो समयदेखि मानसिक औषधि खाएको अथवा चाहिँ उसको विभिन्न प्रकारका समस्याहरू प्रत्यक्ष रूपमा हामी समाजले, दाजुभाइले, घर परिवारले देखेको, जस्तै घर परिवारमा मेलमिलाप राम्रो नभएको, रक्सीको सेवन गर्ने, श्रीमती अब पहिला गएको अथवा चाहिँ श्रीमानले अर्को श्रीमती ल्याएको हो, घर परिवार अब जस्तै घरबारीले लगेको, जागिर खोसिएको होइन, भनौँ न यस्ता प्रकारका विभिन्न प्रकारका समस्याहरू भएको हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ एउटा कुरा। अर्को कुरा के छ भने कहिलेकाहीँ अब जस्तै अचानक अब कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै पनि कुराहरू वहन गर्न नसक्ने खालका अचानक उत्पन्न भएका अवस्थामा पनि कहिलेकाहीँ आत्महत्याको प्रयास अथवा आत्महत्याहरू हुन सक्छन्। र यी कुराहरूलाई चाहिँ हामीले मुख्यतया चाहिँ उसको प्रिभियस पहिलाको चाहिँ हिस्ट्रीहरू के छ त, उसको चाहिँ समस्याहरू के थियो भन्ने कुरालाई हामीले मुख्य आधारको रूपमा हेर्न सक्छौँ होइन। र यिनै कुराहरूलाई आधार मानेर र जस्तै अब पोस्टमार्टम रिपोर्टहरू भए होइन, जस्तै पहिला त उ थिएन भने अहिले त हामी पोस्टमार्टम रिपोर्टहरू नभइकन गर्न सक्दैनौँ र त्यसमा चाहिँ डाक्टर साहबहरूले के माध्यमबाट कसरी र विभिन्न जस्तै अब झुन्डेर मरेको आत्महत्याकोमा चाहिँ यो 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 कुराहरू हुनैपर्छ भन्ने हुन्छ, डुबेर मरेकोमा यो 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 हुनैपर्छ भन्ने हुन्छ होइन। भनेपछि विष सेवन गरेर मरेको मान्छेको चाहिँ यो यो कुराहरू हुनैपर्छ भन्ने हुन्छ, त्यही कुरालाई चाहिँ त्यसलाई चाहिँ तथ्य आधार मानिन्छ।
भनेपछि निश्चित आधारहरू हुन्छन् त्यसको चाहिँ छुट्याउने तरिकाहरू।
हजुर, एकदमै हुन्छ।
हजुर, जस्तो यसलाई अब अघि पनि हामीले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ होइन।
हजुर हजुर,
खास गरी चाहिँ एउटा आफ्नो व्यक्तिगत हिसाबमा जसले यो कार्यक्रम हेरिराख्नु भएको छ अहिले होइन, अब वास्तवमा एउटा व्यक्तिमा एक खालको नैराश्यता अथवा चाहिँ होइन म त किन बाँच्ने हो र हुन्छ नि, एक खालको त्यो भावना जब जन्मिन्छ, जन्मिने बित्तिकै यदि सचेत ऊ हो भनेदेखि मनोचिकित्सकसँग पुग्नु पर्यो होइन, त्यो हिसाबले जानुपर्छ भन्ने।
एकदमै।
अब यसलाई रोक्नको निम्ति र त्यो खालको विकार मनमा जुन उत्पन्न भएको छ भने त्यसलाई रोक्न होइन, र अरूले त्यस्तो केही अलि फरक खालको व्यवहार देखाउँछ कसैले भनेदेखि पनि त्यसलाई पनि सचेत गराउने कुरामा सबैले गरियो भनेदेखि यो जुन रेट छ बढिराखेको छ यसलाई घटाउन सकिन्छ होइन डाक्टर साहब?
हजुर, रोक्नु एकदमै ध्यान, हजुर, यसलाई घटाउन सकिन्छ। हजुर हजुर, जस्तै अब घर परिवारमा अब सजिलै थाहा हुन्छ होइन, जस्तै अब कोही अब जस्तै भर्खरका बच्चाहरू छन् भने उनीहरू स्कुल जान मान्दैनन्, कलेजहरू जान मान्दैन, उनीहरू धेरै जसो समयहरू एक्लै व्यतीत गर्छन्, एक्लै बिताउन चाहन्छ, साथीभाइहरूसँग त्यति ध्यान दिँदैनन्, एक्लै ढोका थुनेर बस्छन् अथवा चाहिँ कहिलेकाहीँ एक्लै रुन्छन्।
हजुर।
सानोतिनो कुराहरूले पनि उनीहरूलाई धेरै पिन्च पर्छ होइन, बाबाआमाले दाजुभाइले सानो कुराहरू केही भन्दा पनि रुन थाल्छ र उसले व्यक्तहरू गर्न थाल्छन् होइन। जस्तै अब कुनै नोटहरू लेखेर राख्न सक्छ हो, नमरे पनि मलाई अब हुन्छ नि अब डायरीहरू अथवा चाहिँ आजकल फेसबुकहरू भए विभिन्न माध्यमहरूमा चाहिँ उसले दुःख व्यक्तहरू गरेका त्यस्ता कुराहरू चाहिँ व्यक्त गरेका हुन सक्छन् होइन। यस्ता कुराहरूमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ होइन। र जस्तै अब लागु पदार्थ दुर्व्यसनीहरू, रक्सी सेवनहरू, यसमा यी प्रकारका मानिसहरूमा पनि एकदमै बढी सम्भावना हुन्छ र त्यस्तो लतहरूबाट चाहिँ कसरी छुटकारा दिलाउने त्यस्तोतर्फ चाहिँ लाग्नुपर्छ होइन। यी कुराहरू चाहिँ मुख्य समस्याहरू भए। र अन्य कुनै पनि प्रकारका मानसिक रोगहरू भए जस्तै दीर्घकालीन समस्याहरू भएका मानिसहरूलाई पनि हामीले हेरविचार राम्रो गर्नुपर्छ। जस्तै हिँडुल गर्न अशक्त मान्छेहरू, हिँडुल गर्न नसक्ने मानिसहरूमा चाहिँ एक प्रकारको नैराश्यता उत्पन्न भइरहेको हुन्छ कि म अरूको लागि बोझ भएँ, मैले चाहिँ अरूलाई दुःख दिएँ, मैले बाँचेर काम छैन होइन भन्ने यस्ता प्रकारका सोचाइहरू चाहिँ उहाँहरूमा उत्पन्न हुनसक्छ। त्यस्ता मानिसहरूलाई चाहिँ हामीहरूले मद्दत गर्नुपर्छ र आत्महत्याबाट चाहिँ बचाउन सकिन्छ।
हजुर डाक्टर साहब, हामीले निकै महत्त्वपूर्ण छलफल गरिरहेका छौँ होइन, कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अब आत्महत्या आफैमा एक प्रकारको समस्या हो, यो कुनै कसैले बहकाएर कसैले भनेर गर्ने चिज होइन। र यसमा के छ भने यो भित्रैदेखि एक प्रकारको जो नैराश्यता, विभिन्न प्रकारका समस्याहरू, आर्थिक समस्या, पारिवारिक समस्या, घरेसी समस्या लगायत अन्य मानसिक समस्याको कारणबाट उत्पन्न हुने एक प्रकारको विशुद्ध रोग नै मानिन्छ यसलाई। र यसको चाहिँ उपचार बेलैमा गऱ्यौँ भने र यसलाई बेलैमा हामीले निराकार गर्न सक्यौँ भने यसबाट चाहिँ बच्न सकिन्छ, बचाउन सकिन्छ।
हस् डाक्टर साहब, धन्यवाद छ यहाँलाई, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद। धन्यवाद हजुरलाई पनि।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो डाक्टर राजन शर्मा।
उहाँ मानसिक रोग विशेषज्ञ हुनुहुन्छ र नेपाल मनोचिकित्सक सङ्घका केन्द्रीय महासचिव पनि हुनुहुन्छ भने नेपाल चिकित्सक सङ्घ गण्डकी शाखाका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। खास गरेर आजको श्रृङ्खलामा उहाँसँग यो आत्महत्या के हो, यो मान्छेहरू किन गर्छन् आत्महत्या र आत्महत्याका कारणहरू, यसका आधारहरू र आत्महत्यालाई रोकथाम गर्न सकिने उपायहरू के के छन् र यसलाई रोक्नका निम्ति के गर्न सकिन्छ र सँगसँगै हामीले अन्य खालका मानसिक रोगहरूका बारेमा र ती मानसिक रोगहरूलाई कसरी हामीले रोकथाम गर्न सक्छौँ भन्ने विषयमा पनि आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ, सवाल जवाफ गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्को विषयका साथ हामी फेरि सवाल जवाफका लागि उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी सन्तोषसहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।